अमेरिकाले चाहिँ अब चाँडै नै गोल्ड कार्ड बेच्ने भएको छ। गोल्ड कार्ड भन्नाले चाहिँ ग्रिन कार्ड जस्तै तर गोल्ड कार्ड रे क्या। ट्रम्पले आज एनाउन्स गरेको अमेरिकामा चाहिँ अब गोल्ड कार्ड बेच्ने कुरा भइरहेछ। ट्रम्पले आज सानो यो स्पिचमा चाहिँ अब ग्रिन कार्ड जस्तै गोल्ड कार्ड चाहिँ किन्न मिल्ने अमेरिकामा चाहिँ चाँडोभन्दा चाँडो भन्ने कुरा चाहिँ राखेका थिए आज। गोल्ड कार्डको प्राइस चाहिँ $5 मिलियन, 5 मिलियन डलरमा चाहिँ यो गोल्ड कार्ड चाहिँ किन्न मिल्ने हुन्छ अरे, होइन। त्यो एकदम धनी मान्छेहरूको लागि मात्रै हो जस्तो छ। 60 करोडको लगानीमा चाहिँ यो गोल्ड कार्ड किन्न मिल्ने भएको छ। यो चाहिँ जो चाहिँ अब पैसावाला छ, त्यसको लागि चाहिँ एकदमै राम्रो अवसर हुने भएको छ। यो गोल्ड कार्ड मतलब चाहिँ यो चाहिँ ग्रिन कार्ड जस्तो नै हुन्छ अरे, होइन। तर अझै पनि गोल्ड कार्ड ग्रिन कार्ड भन्दा पनि राम्रो, अलिकति प्रिभिलेज बेनिफिट्स भएको, होइन। यो गोल्ड कार्डको थ्रु चाहिँ पछि चाहिँ अमेरिकाको सिटिजनसिप पनि लिने चाहिँ व्यवस्था हुन्छ अरे। यसको साथसाथै यो गोल्ड कार्ड चाहिँ चाँडोभन्दा चाँडो अमेरिकामा बेच्ने आफ्नो टिमलाई चाहिँ अब प्रस्ताव राखेको छन्, होइन। सो यो डिल चाहिँ होला नै जस्तो छ यसो सुन्दाखेरि चाहिँ। यो सानो क्लिप हेर्नुहोस् है त, प्रेसिडेन्ट ट्रम्पले भनेको।
We're going to be doing something else that's going to be very, very good. We're going to be selling a gold card. You have a green card. This is a gold card. We're going to be putting a price on that card of about $5 million, and that's going to give you green card privileges plus. It's going to be a route to citizenship. And wealthy people will be coming into our country by buying this card. They'll be wealthy and they'll be successful and they'll be spending a lot of money and paying a lot of taxes and employing a lot of people. And we think it's going to be extremely successful. Never been done before or anything like this, but it's something that we're going to be putting out over the next, would you say, 2 weeks out?
यो गोल्ड कार्ड चाहिँ मेरो विचारमा चाहिँ यो दुबईको जस्तै गर्न लागेको जस्तो छ, होइन। यस्तो स्ट्रिम चाहिँ क्यानाडामा पनि छ क्यारे। क्यानाडामा पनि लगानी चाहिँ अलिक धेरै लगानी गऱ्यो भने चाहिँ मान्छेको त्यहाँको पिआर पनि सजिलोसँग लिन सक्ने छ। त्यो त्यस्तै खालको चाहिँ अब प्रोग्राम चाहिँ युएसमा पनि ल्याउने भएको छ। प्रेसिडेन्ट ट्रम्पको भनाइअनुसार चाहिँ अब अमेरिकामा यत्रो डिभी भिजाहरू दिइरहेछ फ्रीमा, होइन। अमेरिकाको इकोनोमीलाई राम्रो बेनिफिट गर्ने खालको मान्छे धेरै आउँदैनन्। त्यसको माथि EB-5 भन्ने क्याटेगोरी, जो चाहिँ एउटा इन्भेस्टर भिजा जस्तै EB-5 भन्ने एउटा क्याटेगोरी थियो, त्यो भिजाको क्याटेगोरी पनि रद्द गरेर चाहिँ यो नयाँ चाहिँ स्ट्रिम ल्याउने अरे, यो चाहिँ गोल्ड भिजाको स्ट्रिम चाहिँ। प्रेसिडेन्ट ट्रम्पको भनाइअनुसार चाहिँ यो 1 मिलियनजनाले मात्रै किन्यो भने पनि, 1 मिलियन भन्नाले 10 लाख, 10 लाखजनाले मात्रै किन्यो भने पनि यो गोल्ड कार्ड, यसले चाहिँ $5 ट्रिलियन चाहिँ युएसमा रेभेन्यू ल्याउने भयो, होइन। अहिले चाहिँ अमेरिकाको डेफिसिट चाहिँ 35 ट्रिलियन जति छ क्यारे, होइन। भन्नाले अमेरिकाको लोन छ भनौँ न। 1 मिलियन अथवा 10 लाख गोल्ड कार्ड बेच्यो भने चाहिँ $5 ट्रिलियन आउने भयो। अनि 10 मिलियन बेच्यो भने चाहिँ $50 ट्रिलियन आउने भयो। सो प्रेसिडेन्ट ट्रम्पले चाहिँ अब हामीले 10 मिलियन जति बेच्न सक्यो भने सबै हाम्रो चाहिँ अमेरिकाको सबै डेट चाहिँ अथवा ऋण चाहिँ सबै चुक्ता हुन्छ, त्यो माथि पनि पैसा उब्रिन्छ भन्ने उसको चाहिँ एउटा भनाइ, होइन। किन चाहिँ फ्रीमा चाहिँ ग्रिन कार्ड दिइरहेको छौँ हामीले अहिलेसम्म चाहिँ, होइन? डिभी परेर 50,000जना मान्छे एभ्री इयर आउँछ, होइन। त्यही माथि यहाँ पनि अब एसाइलम भन्यो, यो भन्यो, त्यो भन्यो, हजारौँ लाखौँ भिजाहरू अब फ्रीमा दिइरहेको हुन्छ, ग्रिन कार्ड फ्रीमा दिइरहेको हुन्छ यहाँ। सो त्यो किन दिने हामीले फ्रीमा? अमेरिकालाई केही बेनिफिटै छैन त्यो। यो चाहिँ अब नयाँ स्ट्रिम खोल्यो भने चाहिँ यसले पैसा पनि ल्याउने, प्लस राम्रो राम्रो मान्छे पनि अमेरिकामा चाहिँ भित्रिन्छ भन्ने चाहिँ एउटा प्रेसिडेन्ट ट्रम्पको भनाइ। फर इक्जाम्पल, अब एप्पल कम्पनी छ नि, अब एप्पलमा चाहिँ अब कुनै एकदमै हुनहार, अब ट्यालेन्टेड एउटा कुनै टप लेभल एक्जिक्युटिभ छ भने चाहिँ अब उसलाई चाहिँ सिधै $5 मिलियन त एप्पलले खर्च गरिहाल्छ नि, होइन, त्यो गोल्ड कार्ड लिनलाई। सजिलो छ त्यो स्ट्रिम। सो यस्तै हजारौँ लाखौँ मान्छे, कम्पनीहरू चाहिँ रेडी छ अरे के लिनलाई, होइन। त्यही भएर चाहिँ यसको डिमान्ड चाहिँ एकदमै हाईमा देखेको हुनाले चाहिँ यो गोल्ड कार्डको स्ट्रिम चाहिँ निकालेको जस्तो छ प्रेसिडेन्ट ट्रम्पले, होइन। त्यो कुरा चाहिँ अब अहिलेसम्म अमेरिकाको हिस्ट्रीमा गरेको छैन अरे क्या। सो समथिङ न्यू, यो नयाँ कुरा हुन्छ अमेरिकाको लागि, पैसा पनि आउने, प्लस राम्रो मान्छे पनि अब अमेरिकामा भित्रिन्छन्, होइन। ट्यालेन्टेड मान्छे, धनी मान्छे, जसले चाहिँ यहाँ आएर जबहरू क्रिएट गर्न सक्छ, कम्पनीहरू खोल्छन्, त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले ल्याउनुपर्छ। अनि त्यस्तो मान्छेहरू चाहिँ आउँछन् अमेरिकामा भन्ने चाहिँ उनीहरूको भनाइ, होइन। यसले अरू अरू क्षेत्रलाई कतिको एफेक्ट गर्छ थाहा छैन, होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्टमा यसो भनिदिनु होला। भिडियोको तपाईँलाई कस्तो लाग्यो यसो कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला है। अब हेरौँ फ्युचरमा अब के हुन्छ, यो 100% हुन्छ कि हुँदैन थाहा छैन कसैलाई पनि। के हुन्छ अब अपडेट गर्दै गरौँला है। यसको चाहिँ नयाँ न्युज के आउँछ म फेरि हाल्नेछु है त। भिडियो लाग्यो भने यसो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you for watching.